बाईक चढ्नेलाई बाईक, स्कुटी चढ्नेलाई स्कुटी, एनएसलाई एनएस है त। अब हजुरलाई यसको कुरा गरौँ 2016 मोडल। ल दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई एकदम बबाल फ्रेस कन्डिसनको बाइक चाहिँ 64 लटको बाइक चाहिँ मात्र 1 लाखमा एकदम रेट चित्त बुझ्यो, एकदम बाइकमा कुनै पनि इस्यु केही पनि छैन। उहाँहरू चाहिँ टक्क लगाएर उहाँहरू सबैजना आएर चाहिँ लिएर जानुभयो होइन। म चाहिँ अब बसमा जानुपर्ने हुन्छ। अब मैले भिडियोमा पनि भनेको थिएँ म नुवाकोट आउँदैछु भनेर, काठमाडौँसम्म अब चाहिँ म बसमा जानुपर्ने हुन्छ। 2011 मोडलको, 2016 मोडलको, 2017 मोडलको, 2018 मोडलको, 2000। हजुरहरूको सन्तुष्टि मेरो चाहना, हजुरहरूको रोजाइ मेरो चाहिँ बबाल बबाल खालको बाइकहरू खोजाइ है त। नमस्ते दाजु दिदीहरू, आयो हजुर पनि आएर मलाई पनि ठिकै छ। हजुरहरूले म गाउँमा गाउँमा भन्दै हुनुहुन्थ्यो नि, म चाहिँ गाउँमा थिएन होइन। अब काठमाडौँ आइसकेपछि हजुरले यतिकै आएको भनेर के जानकारी गरौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यहाँ लटपट्ट बाइकहरू, स्कुटीहरू, जस्तो बाइक भने जस्तो स्कुटी भने चाहिँ हजुरहरूको माझ मैले एभाइलेबल गरिसकेको छु। एकदम राम्रो छ, बाइक मात्रै ल्याएर हुँदैन अन्त बाइकमा अब ल्याइसके के के खर्च छ, के के प्रब्लम छ त्यो त मैले एक दुई दिन त चेक जाँच गर्नु पऱ्यो। हजुरले दिँदाखेरि उपयुक्त छ कि छैन त्यो भएको कारणले यहाँ चाहिँ दुईवटा स्कुटी, एउटा बबाल खाले एनएस, बबाल खाले दुईवटा 150 ल्याएर आएको छ। एकदम मार्केटमा डिमान्डेड बाइक। किन भन्दाखेरि यिनीहरू हजुरहरूले दिइसकेपछि मैले नि किन्दाखेरि पनि हजुरहरूले 1-2 हजार घटाएर मात्रै लिन सक्ने होस् न, अरूले पनि दिन सक्ने होस् न भनेर चाहिँ अब चाहिँ हजुरहरूलाई टक्क लगाएर 150बाट सुरु गर्छु। अनि हजुरहरूले एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले बाइकहरू अञ्चलीकरण गर्नलाई कति लाग्छ भन्दै हुनुहुन्थ्यो। बाइकहरू अञ्चलीकरण गर्नलाई जम्मा 3500 लाग्छ। हजुरहरू जुन सुपर स्प्लेन्डरदेखि बुलेटदेखि जुनसुकै बाइक पनि अञ्चलीकरण गर्नलाई मात्र 3500 लाग्छ भने हजुरहरूले भन्नुभएको छ मोडल पनि भनिदिनु पऱ्यो भनेर आजै मोडलसहित लटसहित कति गुडेको छ, के कस्तो छ बाइकहरू सबै कन्डिसन हजुरहरूको माझ जानकारी गराउनेछ। अनि हजुरहरू च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया गर्न नभुल्नुहोला भन्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु ल है त। ल दाजुभाइ दिदीबहिनीहरू चाहिँ हजुरहरू एकदम डिमान्डेड बाइक, हजुरले अन्डर 1 लाखमा 150 चाहियो चाहियो भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले टायर देख्न सक्नुहुन्छ, टक्क लगाएर टायर चाहिँ अगाडि पछाडि एकदम गुड ब्रान्ड गुड रहेको छ भने न्यू भन्न मिल्दैन, यतिकोलाई गुड भन्न मिल्छ होइन, सकिएको भन्न मिल्दैन, एकदम गुड भन्न मिल्छ है। यसलाई न्यू न्यू भन्न मिल्दैन नि त, सबैले देखिरहेको झुटो बोल्नु हुँदैन। त्यो भएको कारणले मेरो त युट्युबमा यति विश्वास छ हजुरहरूको होइन, साथ सपोर्ट पाएको छ। त्यो भएको कारणले अगाडि पछाडि टायर एकदम गुड रहेको छ। हजुरले पहिला अगाडिको टायर हेर्नु, अनि यहाँ देखिन सक्नुहुन्छ पछाडिको टायर है त, पछाडि टायर। अब रह्यो हामीले चाहिँ टक्क लगाएर हजुरहरूले चाहिँ म अब इन्जिनको साउन्ड सुनाउन चाहन्छु है त। इन्जिनको साउन्ड टक्क लगाएर यहाँ डिजिटलमा देखाउनु, डिजिटलमा ट्र्याकको स्टार्ट गरेपछि सरर आउनु पऱ्यो, सरलक्क यहाँ बस्नु पऱ्यो। यो न्युट्रलको भयो, यो साइड लाइटको भयो, अनि यो चाहिँ डिम लाइटको भयो है त, यो चाहिँ ब्याट्रीको भयो। यिनीहरू चाहिँ अब स्टार्ट गरेपछि निभ्नुपर्छ है त। ल चट्ट लगाएर वान टाइप स्टार्ट है त। ल वान टाइप स्टार्ट। साँच्चै तपाईँहरूले बाइकको साउन्डै सुन्नु भएको छैन होला, एकदम राम्रो छ है। बाइकको साउन्ड कस्तो सुन्दै हुनुहुन्छ तपाईँहरूले? एकदम क्लिन छ है बाइकको साउन्ड, एकदम क्लिन छ है बाइकको साउन्ड, एकदम क्लिन छ। यो स्टार्टमै छ, तपाईँहरूले सोचिरहनु भयो होला यो स्टार्टै भएको छैन, अब देख्न सक्नुहुन्छ। ल अब मैले यहाँ आजै छोटो मिठो भिडियो बनाउनु पर्ने भएको कारणले बाइकहरू सबै एकदम कन्डिसनमै छ। पहिलेको भिडियोहरूमा चाहिँ मैले गुडाएर यताउति देखाउँथेँ हजुरहरूलाई। अब चाहिँ म कसरी देखाउन चाहन्छु भन्दाखेरि टक्क बाइक स्टार्टमै छ, यहाँ देख्न सक्नुहुन्छ अगाडि पछाडि यो हल्ले सल्ले। हजुरहरूले यसको साउन्ड भने पक्का पनि सुनिसक्नुभयो। यसको साउन्ड एकदम बबालै एकदम कन्डिसनमा रहेको छ भने बाइक पनि कुदाउँदाखेरि एकदम कन्डिसनमा छ होइन। यसको चाहिँ टायर साइड एकदम गुड रहेको, एकदम सक्छ, कुनै पनि स्क्र्याच नभएको। यो चाहिँ जेन्युन सोरुम कलरको हो होइन। यो चाहिँ प्राइस जम्मा हजुरहरूलाई 2016 मोडलको रहेको छ भने हजुरहरूलाई मात्र 95,000मा आयो त, फिक्स एन्ड फाइनल 95,000मा आयो। एकदम गुड कन्डिसनमा रहेको 2016 मोडलको बाइक हजुरले जुनसुकै अञ्चलमा पनि लगेर चलाउन सक्नुहुन्छ। हजुरहरूले पछि बेच्दाखेरि पनि मैले भनिसकेको छु, हजुरलाई दुई चार हजार चाहिँ मैले घटाएर लिन सक्ने गरी बेच्ने हो। मेरो रोचाइ, मेरो सन्तुष्टि भनेको हजुरहरूको मन जित्नु, हजुरले सन्तुष्टि पार्नु। अब रह्यो तपाईँहरूले देख्न सक्छ युनिक खालको कलर, युनिक खालको डिजाइन कलर भएको बाइक चाहिँ अगाडि पछाडि ब्रान्ड गुड टायर रहेको बाइक चाहिँ हजुरहरूलाई 18 मोडलको लास्ट झन्डै झन्डै 19 मोडलको हुन लागेको बाइक चाहिँ अगाडि पछाडि ब्रान्ड न्यू टायर रहेको बाइक चाहिँ मात्र हजुरहरूलाई फिक्स एन्ड फाइनल 1,30,000मा हजुरहरूले आफ्नो बनाउन सक्नुहुन्छ है त। अब यसको किलोमिटरको कुरा गर्नुपर्दाखेरि यसको किलोमिटर चाहिँ जम्मा 40,000 मात्रै जेन्युन किलोमिटर रनिङ भएको छ भने टक्कर आएर यो चाहिँ सिलप्याक इन्जिन रहेको छ भने टक्कर आएर एकदम बबालै स्मुथ रहेको छ भने यसको साउन्ड हजुरले सुन्न सक्नुहुन्छ है त। ल एकचोटि डिजिटलमा देखाउनु पर्ने हुन्छ। हामीलाई सर्लक्क यसरी स्टार्ट गरेपछि सनन आउनु पऱ्यो, सर्लक्क आउनु पऱ्यो, अनि मात्र वान ट्याप स्टार्ट है त। यहाँ देख्न सक्छ वान ट्याप स्टार्ट। ल वान ट्याप स्टार्ट साउन्ड यस्तो गजब छ कि, यस्तो गजब छ कि पुरै नगरौँ के, हुङ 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 साउन्ड एकदम बवाल अति मिठो रहेको छ भने एकदम कन्डिसनमा रहेको छ होइन। अनि हाम्रो सरहरूले भन्दै हुनुहुन्थ्यो, एक दुईजना सरले चाहिँ सरले आज त महँगो महँगो गर्न थालेछ। त्यस्तो होइन नि त, मेरो आफ्नै भइसकेपछि पो हजुरहरूलाई मेरो मर्जीले, मेरो खुसीले, मेरो इच्छाले अरूलाई रेट हालेर टक्क लाएर हजुरहरूलाई चट्ट बनाएर दिन सकिन्छ त। अरूकोमा गएर भन्नु र यो यो त्यो यो यो त्यो त्यो भन्नु र आफैले हजुरहरूले बनाएर दिनुमा धेरै डिफ्रेन्ट पर्दो रहेछ दाजु दिदीभाइ। त्यो भएको कारणले हजुरहरूले चाहिँ बडी स्ट्रक्चरमा कुनै स्क्रैच पनि छैन, यो पनि कुनै पनि स्क्रैच छैन, यता पनि कुनै स्क्रैच छैन भने यता पनि कुनै पनि स्क्रैच छैन। बडी स्ट्रक्चर एकदम गुड रहेको छ भने अब हजुरहरूलाई आयो कि मार्केटमा एकदम डिमान्डेड गाडी NS 200 inbox number. हामीले इन्बक्स नम्बर बनाउनलाई 35 लाग्छ भने हजुरहरूले चाहिँ यो चाहिँ लटको कुरा गर्नुपर्दाखेरि 2017 मोडलको 88 लटको रहेको छ भने, 88 लटको रहेको छ भने यसको चाहिँ साउन्ड एकदम स्मुथ सिल प्याक इन्जिनमा यसको पनि अगाडि पछाडि चाहिँ टायर हालेर आउँछ है त। अहिले त खासै हाल्नुपर्ने छैन, त्यही पनि हजुरलाई टायर हालेर आउँछ। अब यसको साउन्ड सुनौँ है त। टक्क लाएर यहाँ स्टार्ट गर्नुपर्ने हुन्छ, सर्लक्क लाएर सही नाच्यो। अब यो पनि वान टाइम स्टार्ट है त। यति कन्डिसन यता यति त्यो बत्ती सत्ती सबै बलेको छ है त। ल वान टाइम स्टार्ट है त, वान टाइम स्टार्ट टक्क लाएर ल साउन्ड क्वालिटी एकदम मिठो रहेको छ भने सिल प्याक इन्जिनको त के कुरो गरौँ न है। यसको चाहिँ जम्मा 36,445 kilometre running भएको छ भने जम्मा यो चाहिँ बिलबुकमा चाहिँ जम्मा 2 ह्यान्डको फोटो छ है त। यो चाहिँ जम्मा 2 ह्यान्डको रहेको छ भने बाइक एकदम स्मुथ, हजुरहरूको मार्केटमा एकदम डिमान्डेड गरेको ब्ल्याक एन्ड व्हाइट कलरको चाहिँ बबाल खाले छ है त। बाइकमा कुनै पनि इस्यु छैन, कुनै पनि प्रब्लम छैन। हजुरले यो बाइकहरू लगिसकेपछि यदि हजुरलाई मोबिल हालिदिनुपर्छ भने हामीले हालिसकेको पनि छ अलरेडी, हजुरले नयाँ मोबिल हालेर पनि आउनेछ है त। ल 2017 मोडलको 88 लटको बाइक इम्बोस नम्बर भएको हजुरले मात्र 1,30,000मा है त। हजुरहरूले यस्तो हुन्छ नि त, बाइक हामीले किन्दाखेरि हेर्नु पर्दाखेरि कि लट ठुलो हुनु पर्यो कि एकदम कन्डिसनको कुनै पनि स्क्रैच नभएको गुड हुनु पर्यो क्या। त्यो हुँदाखेरि चाहिँ अब लट चाहिँ ठुलो छ, बाइक कन्डिसन कोही छैन भन्यो भने हामीले त्यसमा लट मात्र हेरेर केही फरकै पर्दैन। 17 मोडलको लास्ट रहेको छ भने यसको प्राइस 1,30,000। हजुरहरूलाई हामीले बाइक किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ यताउति हेर्नु पऱ्यो कि इन्जिनमा कनेक्टिङ सनेक्टिङ छ कि, अब कसै नचिन्नेले त कनेक्टिङ रडको आवाज आइरहेको हुन्छ ट्याक ट्याक, त्यही पनि अब एक केएमजे भनेर भन्यो हामीले गुड बरु भन्ने हो, यो आवाज हराइदिनु पऱ्यो अनि मात्र म किन्छु, त्यस्तो हुनु पऱ्यो कि बाइक किन्दाखेरि चाहिँ। मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले अहिलेसम्म लिएको एक्सपिरियन्स मेरो अनुभव चाहिँ त्यस्तो लाग्छ भने यो चाहिँ 2017 मोडलको कुनै पनि स्क्रैच नभएको बाइक सेतो कालोमा हजुरले 81 82को रिनु तिरेर मात्र हजुरलाई 1,30,000मा हजुरले यिनीहरू बाइक जुनसुकै लग्दा पनि हजुरलाई नयाँ मोबिल सर्भको नयाँ मोबिल सोरुमको मोबिल हालेर पठाउने छ भने हजुरले चाहिँ आएर टेस्ट ड्राइभ गरेर चाहिँ चेक जाँच गरेर लान सक्नुहुन्छ। बाइक एकदम स्मुथ ब्रान्ड खतराइरहेको छ भने यसको टायर चाहिँ अहिले पुरानो पुरानो छ, दुइटै टक्क नयाँ हालेर आउँछ है त। ल यसको किलोमिटरको कुरा भइसक्यो भने अब बडी स्ट्रक्चर के कुरा गरौँ होइन, मैले हेरेको बाइक त कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ। अब रह्यो हजुरहरूलाई यहाँ देख्न सक्नुहुन्छ, हजुरहरूले भन्दै हुन्थ्यो नि डियो स्कुटर चाहियो चाहियो चाहियो, डियो जसले हेऱ्यो त्यसले लियो, confirm sure fix and final है। हजुरले यिनीहरूमा यहाँ भएको बाइकहरू सबै यदि मेरै विश्वास गर्नुपर्छ भन्ने छैन, मलाई नै विश्वास लाग्दैन भने मोबिल सुइल घटाइसकेँ, हामी मोबिल सुइल घटायो भने पेट्रोल सेट्रोल धुवाँ सुवा फाल्ने हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ एकचोटि लगेर यो बजाज सोरुममा, यो होन्डा सोरुममा नै सोरुममा पनि चेक जाँच गरेर हजुरले लिन सक्नुहुन्छ है त। एकदम बवाल कन्डिसनमा हजुरले मार्केटमा जति नै बाइक छ नि तर राम्रो खाले हुनु पऱ्यो नि त होइन, हो कि भन्नु दाजुभाइ दिदीबहिनी। त्यो भएको कारणले हामीले पनि यो संसारमा सबै राम्रो मान्छे छ भन्न त मिल्दैन, अनि जो देख्यो त्यही बाइक राम्रो त भन्न मिल्दैन। बडी स्ट्रक्चर मात्रै चिटिक्क भएर नि हुँदैन, सबै एभरेजमा हुनु पऱ्यो क्या। बडी स्ट्रक्चर पनि ठिक हुनु पऱ्यो, टक्क लट पनि ठिक हुनु पऱ्यो, कन्डिसन बबाल हुनु पऱ्यो क्या। त्यो भएको कारणले यो चाहिँ 2016 मोडलको रहेको छ भने डिओ 80 लटको रहेको छ भने एकदम बबाल कन्डिसनमा अगाडि पछाडि ब्रान्ड न्यू टायर छ है त। ब्रान्ड न्यू टायर, यो चाहिँ कम्पनीको टायर रहेको छ भने सक्समा कुनै दागी सागी छैन। दाजुभाइ दिदी भनेर हामीले तपाईँहरूले चाहिँ एउटा कुरो यो स्कुटरमा चेक जाँच गर्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि यो एकचोटि स्टार्ट सुन्नु है, स्टार्ट कस्तो मिठो साउन्ड छ, यस्तो हुनु पऱ्यो क्या। अनि यो चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हजुरहरूलाई यसरी नै देखाइदिउँ न होइन। यो चट्ट लागेर यस्तो अगाडि गरौँ होइन। स्कुटरहरू लिँदाखेरि के तपाईँले सक्समा देखाउँदा र टक्क लागेर यहाँ देखाउनु हुँदैन है, यस्तो हुन्छ है, यस्तो हुन्छ। अनि हामीले छोडिसकेपछि यो बुसले काम गर्छ गर्दैन के, अनि यस्तो हुनु पऱ्यो क्या। बुसले काम गरेछ भने, बुसले काम गरेको छ भने अलि माथि माथि बुतो बुतो उठ्छ क्या, यसरी टक्क लगाएर यो ब्रेक समाएर ए यसरी उठ्छ के, यस्तो हुन्छ के, ए मोटे उठ्छ नि, यस्तो हुन्छ के। भनेपछि सक्सको कुनै एकदम बवाल रहेको छ भने साउन्ड सुन्न सक्नुहुन्छ। अब यसको पिकअप हेर्नु है त, यसको पिकअप के कति छ ल, यसको पिकअप के कति छ हेर्नु त। ओ कुरै नगरौँ है, पिकअप एकदम डेन्जर रहेको छ। यसको प्राइस पनि मात्र हजुरहरूले 80 लटको मात्र 1 लाखमा आउँछ है त, मात्र 1 लाखमा हजुरले आफ्नो बनाउन सक्नुहुन्छ भने। अब देख्न सक्नुहुन्छ हजुरहरूलाई बाइक यसरी सिकिसकेपछि चलाउनेलाई मात्रै नभइकन सिक्नेलाई पनि एकदम बबाल खाले लिएर आएको छ है त। यो चाहिँ 2012 मोडलको रहेको छ भने, सरी यो 47 भनेपछि 11 मोडलको हुन्छ है। 2011 मोडलको रहेको छ भने हजुरलाई रिनु सिनु क्लियर भएर अगाडि पछाडि टायर, अब यो एभरेटरको बारेमा त कुरा गर्नै नपर्ला, सबैमा मेडल हुन्छ। सिक्नलाई मात्र आफ्नो पसललाई अलिकति भारी असर पसार गर्न चाहिँ एकदम गुड रहेको छ भने मात्र हजुरहरूले चाहिँ 81 82को रिनु तिरेर यसो चाहिँ मात्र हजुरले 50,000मा आयो त। हजुरहरूले चाहिँ रिनु सिनु सबै क्लियर गरेर यो चाहिँ मात्र 50,000मा आफ्नो बनाउन सक्नुहुन्छ भने हजुरलाई के भनौँ कि अब सबै मेडल हुन्छ, जति लड्यो नि पछाडि नि केही कच्याने कुचिने होइन, त्यो भएको कारणले आएर टेस्ट टाइप गरेर लान सक्नुहुन्छ। 2011 मोडलको रहेको छ भने अब यसको तपाईँहरूले टायर हेर्नु, टायर अगाडि पछाडि। ल दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई एकदम बबाल फ्रेस कन्डिसनको बाइक चाहिँ 64 लटको बाइक चाहिँ मात्र 1 लाखमा एकदम रेट चित्त बुझ्यो, एकदम बाइकमा कुनै पनि इस्यु केही पनि छैन। उहाँहरू चाहिँ टक्क लगाएर उहाँहरू सबैजना आएर चाहिँ लिएर जानुभयो होइन। म चाहिँ अब बसमा जानुपर्ने हुन्छ। अब मैले भिडियोमा पनि भनेको थिएँ म नुवाकोट आउँदैछु भनेर, काठमाडौँसम्म अब चाहिँ म बसमा जानुपर्ने हुन्छ। त्यो भएको कारणले यो चाहिँ गाउँमै सेल भइसक्यो भन्ने जानकारी दिँदैछु। कस्तो लाग्यो हाम्रो सरले भन्नु पऱ्यो बाइक?
हजुर, एकदम राम्रो लाग्यो। अब एकदम स्क्र्याच सिक्र्याच केही छैन रहेछ।
हजुर हजुर,
बाइक पनि एकदम मिलाएर दिनुभयो, त्यही भएर हामीले चित्त बुझेरै लग्यो।
ल बाइक यस्तो छ, अब पछि बेच्नु पर्दाखेरि नि मलाई नै भन्नु होला तपाईँहरूले।
हस् हस् हस्।
अब टक्क लगाएर बाइकको 81 82सम्म रिन्यू क्लियर नै चाहिँ छ नि होइन कान्छा भाइ? अब टक्क सबै रिन्यू क्लियर छ, बाइकमा कुनै इस्यु केही पनि छैन।
छैन,
अब मैले एउटा के भन्छ यो बाइकले के भन्न चाह्यो भन्दाखेरि लक्कीले मात्रै पाउने हो क्या यो बाइक। टक्क स्क्रेच किन टन्टर फुन्टु यो 64 लडको भए तापनि यति राम्रो छ कि नराम्रो बाइक त म पक्कै गाउँमा लगेर आउँदैन होला।
आउँदैन।
ल शुभ यात्रा है त सरहरू, ल ल ल ल दाजुभाइ दिदीबहिनीहरू, मैले चाहिँ म नुवाकोट आउँदैछु, यति त्यो बाइक यति राम्रो थियो कि यति राम्रो थियो कि कुरै नगरौँ कि दाजुभाइ दिदीबहिनीहरू, एकदम बवाल कन्डिसनको रहेको छ भने चाहिँ 64 डलरको भए तापनि एकदम फुल कन्डिसनको थियो।
ल हस् हस् ल हस्।
मैले चाहिँ हजुरहरूलाई यस्तो के, मैले चाहिँ हजुर उहाँहरूले के गर्नुहुन्छ अब कोही दाजुभाइहरूले अब टक्क लागेर अब त्यही मान्छेहरूले चलाउनुहुन्छ, त्यही मान्छेले यातायातमा गयो अनि पास भइसकेपछि अनि यताउति बिग्रिसक्यो एकछिनको लागि बनाएको हुन्छ कि। त्यो भएको कारणले यो बाइक चाहिँ मैले अब म बसमा हिँड्दा नि बोमेन हुने मान्छे, त्यही पनि अब उहाँहरूको खुसीको लागि उहाँहरूले भनेअनुसार होइन टक्क लगाएर बाइक चाहिँ छोडिसकेको छु मात्र 1 लाखमा। हजुरहरू 64 लटको भए तापनि यति कन्डिसनमा थियो कि यति कन्डिसनमा थियो कुरै नगरिकन दाजु। यो चाहिँ हाम्रो गाउँ हो होइन, गाउँघरको भ्यू पनि के कस्तो लाग्यो यस्तो देखाइदिए आउँ त भनेर चाहिँ मैले भिडियो टक्क लगाएर बिचमा कट गरेको हो। हजुरले हाम्रो गाउँ पनि देख्न सक्नुहुन्छ। चट्ट लाएर म चाहिँ हजुरले एकछिन चाहिँ म्युजिक राखिदिन्छु है त। हाम्रो नुवाकोटको हाम्रो गाउँको बाटो चाहिँ के कस्तो छ है त।
पछाडि पनि गुड छ, अगाडि पनि गुड छ है त। ल टक्क लगाएर अब म तपाईँहरूलाई होइन आफैले क्यामेरा समातेर भन्न चाहेँ, 2011 मोडलको, 2016 मोडलको, 2017 मोडलको, 2018 मोडलको, 2016 मोडलको। अब हजुर रोजी रोजी चढ्न सक्नुहुन्छ। हजुरले जुन मन पऱ्यो त्यो चाहिँ आएर टेस्ट ड्राइभ गरेर लान सक्नुहुन्छ। मैले हेरेको भरमा लिनुपर्छ भन्ने छैन, हजुरले सोरुममै लगेर टेस्ट ड्राइभ गरेर सोरुममै देखाएर लिन पनि सक्नुहुन्छ भने हजुरले चित्त नबुझेको, त्यसमा पनि अझै चित्त नबुझेको सबै बनाएर दिनेछु। हजुरलाई आजको भिडियो के कस्तो लाग्यो भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस् त धन्यवाद। जस्तो लाग्यो त्यस्तै भने कमेन्ट गर्न नभुल्नुहोला। अनि म काठमाडौँ आइसकेको छु, हजुरले अब चाहिँ डेली भिडियो अपलोड गर्ने कोसिस गर्नेछु। हजुरले माया गरिदिनु होला, आएर टेस्ट ड्राइभ गरेर लिन सक्नुहुन्छ। देश विदेशदेखि जहाँबाट पनि बुकिङ गरेर राख्न सक्नुहुन्छ। हस् त धन्यवाद।